Hello friends, Bikash here. अस्ति भर्खर नेपालमा ठुलो भूकम्प गयो, जसले गर्दा धेरै जनधनको क्षति भयो। अलमोस्ट 9000 people died. हामी त्यसै त गरिब नेपाली झन् गरिब हुने भइयो। यस्तो अवस्थाबाट पार दिनको लागि जनताले नेताहरूको मुख ताक्नु स्वाभाविक हो, तर के गर्नु, रोगी देशका रोगी नेता। सुशील रोगी बोली प्रष्ट छैन, एक्चुअली मेरो भन्दा नि खत्तम छ। केपी ओलीले जानेको उखान र टुक्का मात्रै, प्रचण्डले जानेको गफ र षड्यन्त्र मात्रै, माकुनेको के कुरा गर्नु, जत्रो हाइट त्यत्रो दिमाग। सभासदहरू झन् आफै भूकम्प पीडित, उनीहरूको अधिकार पनि छैन। खालि नेताहरूले कहिले सहमति गर्छन् र गएर साइन गरौँला भन्ने मात्रै हो उनीहरूको काम। बलिका बोका दिनभरि सुतेरै बसिरहेको हुन्छन्, कतिखेर नेताहरूले चाहिँ सहमति गर्छन् भनेर। जब चाहिँ सहमति हुन्छ तिनीहरू झरक झुरुक उठेर अनि त्यसपछि साइन गर्छन्। That's all I have seen so far. हामी नेपाली जनतालाई Buddha was born in Nepal, Mount Everest lies in Nepal भनेर जोगाउँदा जोगाउँदै फुर्सद छैन। कुन बेलामा इन्डियाले खोजिदिन्छ, कुन बेलामा इन्डियाले मेरो हो भन्छ भनेर हामी कुनै गेम भयो भने पनि हामी चाहिँ ब्यानर लिएर हिँड्छौँ, Buddha was born in Nepal, Mount Everest is in Nepal भनेर। अब यस्तो बेलामा देशले कसरी पार पाउला त? अचम्म लाग्छ, यत्रो 9000 मान्छेहरू तलमाथि हुँदा एउटा पनि नेता कसरी परेन? हामीलाई यो प्रकृतिले पनि हामीलाई चाहिँ षड्यन्त्र गरे जस्तो। अब एकछिन सुशील कोइरालाको भिडियो हेरौँ। उनी बोलेकोमा तातो भुत्लो केही पनि बुझ्दिनँ। तपाईँले बुझ्नु भने चाहिँ कमेन्टमा लेखेर मलाई भनिदिनु है के भन्नु खोज्या भनेर।
Mr. Secretary General, Excellencies, I bring with me the warmest greeting. We commend the Secretary General for convening the Climate Summit next year for binding agreement on climate change. 3 decades of experience tells us to change the gear and introduce the results to be delivered with development dividends.
बुझेन मैले त। एनिवेज, हामी अब ओलीको कुरा गरौँ भने उखान टुक्कामा त नम्बर 1, त्यसमा कुनै शङ्कै छैन। अस्ति धरहरा चढ्न गएको सगरमाथा चढे जस्तो लागेछ मलाई, पत्याउनु होइन? ल हेर्नुहोस्,
त्यही कुराको सङ्केत स्वरूप हामी सगरमाथा चढेका छौँ, सगरमाथा चढेका छौँ, सगरमाथा चढेका छौँ, धरहरा चढेका छौँ।
देख्नुभयो त? नेपाली इतिहासमा वान अफ the भ्रष्ट सरकार चलाउने माधव नेपाललाई उनी आफ्नो कार्यकालप्रति एकदम गर्व लाग्दो रहेछ।
तपाईँ प्रधानमन्त्री हुनुभयो, यत्रो दशकौँ राजनीति गर्नुभयो, तपाईँलाई अहिले राति सुत्ने बेलामा ग्लानी हुन्छ कि खुसी हुन्छ आफ्नो विगत हेर्दा?
गौरव हुन्छ।
देश सबैले बिग्रियो भनिरहेको छ तपाईँहरूले राजनीति गरेको कालमा।
जतिसुकै भए पनि।
एनिवेज, अस्तिको भूकम्पले त झन् नेताहरूको मानसिक स्थिति नै बिगार्दै जस्तो छ। वामदेव उफ्रेको देख्नु भएको छ?
जनताले राहत पाएन, पाइरहेका छैनन्।
पाइरहेका आजसम्म 710वटा चाहिँ पाल दिएका छन् विदेशीहरूले।
वामदेवले जस्तो क्वेसन त्यस्तै आन्सर दिएको छन्।
दिँदैछ त भोलि दिँदैछ, त्यसपछि त जान्छ नि।
भारत सरकारले 1 लाख पाल तपाईँलाई दिँदैछ, हस्तान्तरण गर्दैछ।
दिँदैछ त उसले 10 लाख दिएला, तर अहिले त दिएको छैन नि।
उसले आजको दिनमा नेपाल अन्तर्राष्ट्रिय समुदायले तपाईँलाई आश्वस्त पारिदिनुहोस् न, अमेरिकालाई, भारतलाई, चिनलाई, पाकिस्तानलाई, सबैलाई।
त्यसो भएर कुन अन्तर्राष्ट्रिय समुदायले दिन सक्छ? कुन अन्तर्राष्ट्रिय यस्तो तरिका मलाई ठिक लागेन कि कुन चाहिँ अन्तर्राष्ट्रिय समुदायले दिन सक्छ 10 लाख पाल? तर हामीलाई
उसो विदेशीको समर्थन चाहिँदैन, चामलमा, नुनमा, चिनीमा।
यो मैले चाहिँ तपाईँलाई वास्तवमा इन्टरभ्यू नदिने यही कारणले। मेरो कुरो सुन्नुहोस् न, तपाईँको कुरो दुनियाँलाई भनिराख्नु भएको छ नि।
तीनचोटि गृहमन्त्री भइसकेको धाक हेर्नुहोस् यहाँ।
प्रधानमन्त्रीज्यू, तपाईँले देशलाई बुझेको नेता हो नि, होइन?
हो
होइन, तपाईँ 3 पटक यो मुलुकको गृहमन्त्री भइसक्नुभयो।
भइसक्यो।
जनता भनिरहेका छन् शीर्ष नेता हो, तिमीहरू चुनावमा आयो, भोटमा आयो, तर अहिले पाल दिन सकेनौ भनेर। अब के गर्ने त प्रधानमन्त्रीज्यू?
अब हामीले जनताको अगाडि गएर नमस्कार गर्ने र माफी दिनुहोस्, जनता हो, जनार्दन हो, फेरि अर्को महाभूकम्प चाहिँ गएछ भनेर भने त्यसको निम्ति तयारी गरेर अहिलेदेखि राखिएला। लाटो भए पनि यही देशको नेता हो, बुङ्गा भए पनि यही देशको नेता हो, बुद्धि भएको भए पनि यही देशको नेता हो, बुद्धि नभएको पनि यही देशको नेता हो। हामीभन्दा राम्रो चाहिँ कोही थिए भने आउने थिए, उनीहरूले सम्हाल्ने थिए, दूरदृष्टि बनाउने थिए, गर्ने थिए। र ती भएकाहरूमध्ये हामी नै रहेछौँ। जनताले पताएका अहिले यति गऱ्यौँ, भयो भयो सेत भयो।
यसपटक होइन तपाईँको।
लाटो देशमा गाँडो तन्नेरी भने जस्तै हाम्रो देशको नेताहरू हो। हामी नभएका हौँ, हामी नभएको र यी गाँडो तन्नेरीहरू हुन् यिनीहरू। धमलाले वामदेवको यस्तो पारो तताएछन् कि, यस्तो पारो तताएछन् कि कुटुला जस्तो नै गरिरहेको
आँखा खुल्यो होइन, हामी सबैको भनौँ न, तपाईँको राज्यको आँखा खुल्यो।
तपाईँको पनि आँखा गोली बल्ल हो तपाईँले चाहिँ एक महिना पहिले यही कुरा भन्न किन भन्नु भएन मलाई?
मैले धेरै पटक भनेको थिएँ गृहमन्त्री, तपाईँलाई अन्तर्वार्ता लिँदाखेरि
कतिपटक भन्नु ल भन्नु, तपाईँ रेकर्ड छ। 10 लाख 10 लाख टेन्ट राख्न पर्दछ, यहाँ चाहिँ 10 लाख टन चाहिँ खाद्य पदार्थ राख्न पर्दछ भनेर भन्नुभएको छ तपाईँले।
उस भए आज खाद्य सामग्रीको अभाव हुँदैन होइन देशलाई।
तपाईँले पनि भन्नु भएन, दूरदृष्टि तपाईँसित पनि थिएन, कसैसित पनि थिएन। अब मसित भए पनि लागू गर्न सकिनँ मैले।
छ। दूरदृष्टि त हो नभएको होइन, पक्कै हो, किनभने त्यसै तिन तिनचोटि गृहमन्त्री त हुन्थेनन्। तर गृहमन्त्री कहाँनिर पड्काउन पाइन्छ भनेर दूरदृष्टि चाहिँ लाग्यो, तर भूकम्प कहिले आउला भनेर चाहिँ लागेन।
जानुभयो
सरकार जाने भनेको एउटा मन्त्री हरेकको घरमा जाने हो।
तपाईँ धादिङ जानुभयो, गोर्खा जानुभयो, गोर्खा जानुभयो।
किन गएको छैन? किन गएको छैन? किन गएको छैन? किन गएको छैन?
वामदेवले तितो सत्य तर भनी नहाल्नु पर्ने कुरा पनि भने।
मैले यहाँबाट भनेको छु, यही गर्नुपर्छ मन्त्रीले यही गर्नुपर्छ। जनता घर घरमा त भोलि चाहिँ चुनाव प्रचार गर्ने बेलामा जाउँला।
उसो भए नेपाली सेनाले मात्रै काम गरेको छ त आज?
किन तपाईँले किन यस्तो कुरा गर्नु? तपाईँले नेपाली सेनाले काम गरेको छ, इन्डियन सेनाले काम गरेको छैन।
मलाई भनिदिनुहोस् त
नेक्स्ट टाइम वामदेवलाई धमलाले बोलायो भने गमलाले हमला गर्नेछन्। हुन त यसमा बिचरा वामदेवको पुरै गल्ती छैन, इन्टरभ्युर नै धमला, मेरो भए कति तात्थ्यो होला, खपेकै हो वामदेवले। वामदेवले एउटा सजेसन पनि दिएको छन् धमलालाई कसरी चाहिँ इन्टरभ्यू लिने भनेर।
गृहमन्त्री, नेपाली सुरक्षा निकायहरू सक्षम छैन?
तपाईँले किन बुझ्नु? होइन, तपाईँ इन्टरभ्यू लिने हो भने बुझेरै गर्नु, बुझ्नु भएन, बुझ्नु भएन।
होइन मैले बुझेको छु, होइन मैले बुझेको छु। भाषण गरे नेताहरूले काम गरेनन्।
दैवी प्रकोप सुन्नुहोस्। तपाईँले अब यही किसिमले कुरा गरेर जानुहुन्छ भनेदेखि त मलाई भन्नु केही छैन। यो यस्तै यस्तै गर्नुहुन्छ भने इन्टरभ्यूमा बोलाउनु पनि हुन्न। इन्टरभ्यूमा तपाईँले प्रश्न गर्ने, जवाफ मैले दिने हो, तपाईँले दिने होइन।
जवाब आज दिनुहोस् न तपाईँले।
त्यसो भए सुन्नुहोस् न, जवाफ दिइराखेको छु नि, दिइरहेको छु। सुन्नु पऱ्यो नि त, जे कुरा जनतालाई दिनुपर्ने त्यो मेरो मुखबाट दिने हो भने त्यही कुरो दिनुहोस् न। तपाईँले चाहिँ अरू अरू किसिमको चाहिँ खोज्नु किन हुन्छ? जे खोज्नुहोस् कि त त्यो भन्नुहोस् कि मैले के भन्नु पर्यो त्यही भनिदिन्छु, होइन भनेदेखि त।
बाई the way मलाई एउटा आइडिया फुर्यो कि हाम्रो धमलालाई नै प्रधानमन्त्री अथवा पावरफुल राष्ट्रपति बनाइदिने। What? No, वो त्यो मेरो भनाइ होइन, यो उनकै श्रीमतीको भनाइ हो।
उहाँ मैले चाहिँ अब अहिलेको स्थिति हेर्दाखेरि, अरू नेता र प्रधानमन्त्री मन्त्रीको स्थिति हेर्दाखेरि उहाँले अगाडि आउनुपर्छ। प्रधानमन्त्री र राष्ट्रपति उहाँले यो दुइटामा हुनुपर्छ। उहाँ जस्तो व्यक्ति चाहिएको छ यो नेपाललाई।
उनको भनाइअनुसार धमला जस्तो सक्षम व्यक्ति अरू कोही पनि छैन नेपालको सरकार चलाउनलाई। त्यस्तो खतरा मान्छे रहेछ। मलाई यो पनि थाहा थिएन, मैले आजै थाहा पाएको। धमला पावरफुल छन्, जुन ठाउँमा पनि एक्सेस पाउँछन्, जुन ठाउँमा पनि, चाहे त्यो इन्डियाको नेता होस् चाहे जहाँको नेता आए पनि उनी पछि पछि क्यामेरामा त देखिरहनु भएकै छ होला। जनताले मन पराए पनि नपराए पनि पपुलर छन्। क्यामेरामा हेर्नुभयो भने न्युजमा जहिले पछाडिपट्टि हुन्छन्, जुन पनि नेताको पछाडि हुन्छन्। न्युज हेर्दा कुनै दिन मैले उनलाई देखिनँ भने मलाई एकदम त्यो न्युजको मसला नपुगे जस्तो लाग्छ। मलाई लाग्छ कि उनी कतै बिरामी त थिएनन्। यदि राम्रो गरे भने ठिकै छ, नराम्रो गरे पनि अहिलेको नेताहरूभन्दा के नै फरक भयो र। केही गर्न सकेनन् भने पनि कहिलेकाहीँ यसो उनलाई भेटेको बेलामा एउटा गीत सुनाइदिनु न भन्यो भने उनको त्यो मिठो एकदम सुरिलो स्वरले गीत सुन्न पायो भने पनि हामीलाई टाइम पास त हुन्छ at least.
यो सम्झने मन छ बिर्सौँ कसरी।
Anyways friends, that's all for today. Hope you guys enjoyed this video. Please like, comment and subscribe if you haven't done already. यस्तो गरे नि हुन्छ, यस्तो गरे पनि हुन्छ।
मैले के चिज गरेको? मैले साला एउटा सिम्पल क्वेसन सोधेको कि टेक्सास किन जान लाग्यो, त्यति सोधेको होइन मैले।
उनीहरू एकचोटि आइदिनुहोस्, पूर्वदेखि पश्चिमसम्म गइदिनुहोस् एन्ड हामी नेपालीको कल्याण गरिदिनुहोस्।